तपाईँले व्यवसाय गर्ने र आम नागरिकलाई सेवा सुविधा दिने हो कि राजनीति गर्ने हो?
यो सँगै
डेमोक्रेटिक फ्याक्टले जितेर तपाईँलाई सहज हुने, अर्कोले जित्दैन र हामीलाई असहज भयो भन्न सुहाउँछ तपाईँले त व्यवसाय गर्ने होला, नागरिकलाई सेवा दिने होला नि।
त्यसलाई मैले होइन, यसो के विषय
अनि तपाईँको चाहिँ विचारधारको चाहिँ व्यवसायीहरूले जित्दाखेरि सहज, उनीहरूले नजित्दाखेरि असहज, अनि चाहिँ सरकारले चाहिँ सरकारलाई उच्कायो भन्न सुहाउँछ।
यसो छ, मैले फ्याट्टै त्यही कुरा
तपाईँले पब्लिकलाई त अथवा नागरिकलाई त सेवा प्रवाह गर्ने र आफ्नो चाहिँ लागतहरू उठाउने व्यापार गर्ने होला नि त, सेवामूलक बिजनेस होइन र?
हो। ठ्याक्कै मैले तपाईँ सही ट्र्याकमा तपाईँले क्वेसन सोध्नुभयो।
तपाईँले त राजनीति पो गर्नु हुँदो रहेछ त।
म यसलाई सहज रूपमा मैले यो कुरा प्रस्तुत गर्छु। कारण के हो भने कुनै पनि गभर्मेन्ट के हुन्थ्यो भने एउटा मल्टिपार्टी सिस्टमबाट गभर्मेन्ट तयार हुन्थ्यो र त्यो गभर्मेन्टले काम गर्ने भनेको कानुन नियम नीति बनाउने भनेको त्यो गभर्मेन्टले हो। त्यो गभर्मेन्टले इगोका आधारले गरेका निर्णय के भयो भने त्यो तपाईँको नागरिकमुखी भएनन्, व्यवसायमुखी भएन तत्कालीन अवस्थामा। किनभने मैले अघि भने नि, एकजना तपाईँ र म एक ठाउँमा निर्वाचनमा उत्रियौँ, निर्वाचनमा उत्रिँदा तपाईँ जित्नुभयो, म पराजित भएँ। तर मैले पराजित भएको मान्छे होइन, मैले त्यही कुरा जोड्न खोजेँ।
सर, यहाँले अघि नै हजुरले कुरा खोल्नुभयो, एकैछिन मैले प्रश्न गरेँ। तपाईँले चाहिँ काङ्ग्रेसको नाममा, डेमोक्रेटिकको नाममा तल तपाईँको चाहिँ एउटा भारतीय संस्था गठन गरेर तपाईँले चाहिँ ल हामी यसरी यसरी गर्नेछौँ, भोलि तपाईँ चाहिँ यसरी यसरी बन्नुपर्छ भनेर तपाईँहरूले पनि आफ्नो तर्फबाटको डेमोक्रेटिक चाहिँ अर्गनाइजेसनबाट दबाब दिने अनि उनीहरूले नदिने भन्ने हुन्छ र? तपाईँलाई त्यो कुरा चित्त नबुझ्ने बित्तिकै सरकारले इगो गर्यो भन्न सुहाउँछ?
मैले त्यही कुरा भने, तपाईँले पराजित भइसकेपछि मैले पराजित भएँ तपाईँसँग, तपाईँ विजय भइसकेपछि मैले स्वीकार्ने पर्ने भावनाको विकास हुनु पऱ्यो। तत्कालीन अवस्थामा के भयो त, स्वीकार्न मैले सकिनँ। किन सकिनँ भने जस्तै फर्दर उहाँ एकजना मान्छे मेरो नजिकको मान्छे हुनुहुन्छ, मैले उहाँलाई स्वीकार्न सक्दिनँ, तपाईँले यसलाई विखण्डन गरिदिनुहोस् भन्ने भूमिका मैले प्रस्तुत गरेँ। अब यसरी बुझौँ।